है।
गलत कुरा के चुप लाग्ने?
हामी मुद्दा हाल्छौँ, ठुलो कुरा नगर्नुहोस् प्रभानन्दजी।
फालिदिन्छ नि, चुप लाग्ने कुरा हुन्छ? कस्तो ठुलो कुरा?
मेरो
गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न, कहाँ जानुपर्छ तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है,
किन जाने? यहाँ बस्नुपर्छ फेरि अहिले। के कहाँ जाने? कहाँ जाने?
तपाईँ कानुनी प्रक्रियामा जानुहोस्,
के को कानुनी?
तपाईँ चुप लाएर बस्नुहोस्।
बाहिर निक्लिन
पागलहरू यहाँ नआऊ तिमीहरू। तपाईँ राख्नुहोस् न, तपाईँ राख्नु न, तपाईँ ठुलो कुरा नगर्नुहोस्, तपाईँ पत्रकार सम्मेलन गर्नु न फेरि अर्को।
पायो भन्दैमा किन पाइन्छ? एउटा विधि होला नि त कार्यक्रम गर्ने पनि।
तपाईँले विधि सिकाउने हो,
सेनाको विरुद्ध हालौँ न, सेनाले चाहिँ ऐन कानुन विरुद्ध गरेको छ भने सेनाको विरुद्ध हाल्नु।
हाल्ने हो, तपाईँ प्रेस मिट गर्नु न,
के को प्रेसमा? तपाईँले जे भने त्यही गर्छु, मेरो यही हो प्रेस मिट।
नगरी नगर्नु न, गर्नुहोस् त्यसो हाला गफ नगर्नुहोस् है, हाला नगर्नुहोस्।
पड्काएर फालिदिन्छु अन्त साला। के साला माने त 2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा दिएर पठा बिर्सिस्।
पागल मलाई पागल गर्नु है साथीहरू।
उहाँ आफैले कृत्य गरेको हो कि अथवा उहाँलाई अस्ति कैलाश सिरोहीलाई जस्तै कुनै सरकारी कर्मचारीले गलत दियो? यो गम्भीर कुरा नेपाली सेनामाथि जब अरू यो गम्भीर कुरा नउठाउनु।
ठिक छ, यस्तो भयो ब्रह्माण्डजी, एकछिन ब्रह्माण्डजी,
जबसम्म सेनाको सिफारिस समितिले गरेर तपाईँ कहाँ हराउनु भएको छ?
को कहाँ थियो हरा थियो भन्दा पनि पटक पटक मिडियामा आइसक्यो।
अनि जब संस्थागत निर्णय भएको ठाउँमा नेपाली सेनाको सिङ्गो संस्थालाई तपाईँ विवादास्पद हुने गरी कार्यक्रम किन गर्नुहुन्छ?
सुन्नु न, होइन यो मेरो राईको कुरा हो, होइन यो होइन,
तपाईँलाई लाज लाग्दैन? आफू टुकुल लन्डक भए भन्दैमा सिङ्गो नेपाली सेनालाई आरोप लगाउनु तपाईँले?
तपाईँ आफ्नो ठाउँमा गएर कुरा गर्नुहोस्।
कस्तो आफ्नो ठाउँमा
युवराज सफलले गरेको कार्यक्रम ठिक छ, मैले छानबिन गर्नुहोस्, सत्य तथ्य ल्याउनुहोस् भनेको छु।
छानबिन होइन, तपाईँमाथि तुरुन्त नेपाल प्रहरीलाई भन्छु, तपाईँमाथि तुरुन्त
होइन
प्रधान सेनापतिमाथि तपाईँले आरोप लगाउनु भयो।
होइन, त्यो के गर्न सक्छ गर्नुहोस्।
कृत्य कारण तपाईँलाई अहिले प्रहरीले समातेर लानु पर्थ्यो कानुन राज्य छ भने।
होइन ठिक छ, म त तयार छु,
सर्वोच्च अदालतमाथि प्रश्न उठाउनुहुन्छ, प्रधान न्यायाधीशमाथि प्रश्न उठाउनुहुन्छ, जिम्मेवार निकायमा मुद्दा हाल्नुहोस् न।
तयार छु म, तयार छ युवराज सफल, युवराज सफल हाल्छ, हाल्छ।
के को यहाँ भरपाक चाहिँ? यो रिपोर्टर्स क्लबमा पनि पैसा तिर्यो भन्दा जस्तो पाए त्यस्तै काम गर्न दिने जिम्मेवार हुनु पर्दैन?
होइन होइन, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् ब्रह्माण्डजी।
किन चुप लाग्ने? सेनाको चाहिँ आधिकारिक निर्णय होला, सिङ्गो नेपाली सेनामाथि मुद्दा हाल्नुहोस् न, सक्नुहुन्छ?
होइन हाल्ने हो, सर्वोच्च जानु
सिफारिस समितिले गलत गर्यो भने सिफारिस समितिको जिम्मेवारी अनि व्यक्तिमाथि के को कुरा यहाँ?
हाल्छौँ। होइन तपाईँ चुप लाग्नुहोस् है, हामी मुद्दा हाल्छौँ, ठुलो कुरा नगर्नुहोस् प्रभानन्दजी।
गलत गलत कुरा के चुप लाग्ने? पड्काएर फालिदिन्छ नि, चुप लाग्ने कुरा हुन्छ? कस्तो ठुलो कुरा?
मेरो
गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न, कहाँ जानुपर्छ तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है,
किन जाने? यहाँ बस्नुपर्छ फेरि अहिले। के कहाँ जाने? कहाँ जाने?
तपाईँ कानुनी प्रक्रियामा जानुहोस्,
के को कानुनी?
तपाईँ चुप लाएर बस्नुहोस्।
बाहिर निक्लिन
पागलहरू यहाँ नआऊ तिमीहरू। साथीहरू ल कार्यक्रम सक्यो, धन्यवाद, नमस्कार।
कार्यक्रम गरिदिने हो त यो गैर कानुनी कार्यक्रम गरिदिने हो त? जे बात त्यो भनेर राख्नु पाइन्छ?
ए तपाईँ पनि राख्नुहोस् न,
नेपाली सेनाको सिफारिस समितिमाथि हाल्नु न, जे पाए त्यही कार्यक्रम गर्न मिल्छ पायो भन्दैमा
तपाईँ पत्रकार सम्मेलन गर्नु न, तपाईँ राख्नुहोस् न, तपाईँ राख्नु न, तपाईँ ठुलो कुरा नगर्नुहोस्, तपाईँ पत्रकार सम्मेलन गर्नु न फेरि अर्कोचोटि।
किन पाइन्छ? एउटा विधि होला नि त कार्यक्रम गर्ने पनि।
तपाईमाथि त्यहाँ कुटपिटकै लगभग त्यस्तै देखियो, के हो तपाईँको व्यक्तिगत दुश्मनी हो?
चरम
त्यसो व्यक्तिगत दुश्मनी पनि केही छैन। अब अघि मेरो पुरानो साथी पनि हो होइन, अघि प्रेस मिट अगाडि हाइएल्लो राम्रैसँग भएको देखिहाल्नुभयो। अब कसले प्रतिशतमा आएर कुन कुकुर कसरी भोग्छ भन्ने जस्तो गल्लीमा थाहा नभए जस्तै उहाँले पनि आफ्नो हरकत देखाउनु भयो। यसमा मेरो प्रतिक्रिया के पनि छैन।
उहाँले 20 रुपियाँ दिएर तपाईँलाई चाहिँ पहिला गाडी भाडा पनि दिनुभएको भन्ने कुरा आएको छ, के हो यो बताउनुहोस् त, के हो यो चाहिँ?
होइन त्यस्ता वाहियात पागल कुराहरू विश्वास नगर्नुहोस्।
उहाँले त भनिसक्नु भयो।
तपाईँलाई अब यहीँभित्र त यो खालको स्थिति छ हैन, जुन विषयमा तपाईँ बोल्दै हुनुहुन्छ ज्यानकै खतरा छ जस्तो छ।
होइन मलाई केही फरक पर्दैन, म त मर्न हिँडेको मान्छे हो, मलाई केही फरक पर्दैन। तर त्यस्ता भुइँफुट्टा सडक छापहरूले चाहिँ भनेको कुरामा मलाई कति भर पनि, किन जो भ्यालु भएको मान्छेले भने भए त प्रतिक्रिया दिन्थे, भ्यालुलेस मान्छेहरूले उफ्री पाफ्रीको, किन म यो रिपोर्टर्स क्लबमा चाहिँ आएर कार्यक्रम गरिरहेको छु होइन, यहाँका व्यक्तिहरूबाट चाहिँ मलाई साथ सहयोग छ, सुरक्षाकर्मीले सुरक्षा दिएको छ, अनि राज्यको निकायलाई मैले चाहिँ दबाब दिएको छु, ती निकायले सोध्ने गर्ने कारवाही सहर्ष स्वीकार गर्छु। भुइँफुट्टाहरू कहाँनिर को उफ्रियो को गराए त्यस्तो मान्छे मैले चिन्दिनँ।
जस तपाईँको उहाँ साथी नै हुनुहुँदो रहेछ,
कुनै बेलामा उहाँ रोइकराई गर्दै विभिन्न कामहरू गर्नुहुन्थ्यो, कति फटै पनि गर्नु दुनियाँ गर्नु, तर म कसैको यहाँ पोल खोल्नको लागि म आएन भने ठुला मान्छेहरूको मैले पर्दाफास गर्छु, झिसैमिसै मान्छेहरूलाई भ्यालु दिएर म कुरा गर्दिनँ। उहाँको बारेमा
जस तपाईँ यो अहिलेको आक्रमणबाट हरेस खानुभएको छैन तपाईँ?
त्यो केही पनि होइन, उहाँलाई अलिकति भाइरल हुन मन छ, के गर्ने भने चाहिँ अब युवराज सफलको चाहिँ सेन्टीमा चाहिँ त्यसको अपोजिसनमा गएर बोल्ने, बोलेपछि चाहिँ मिडियाले यसो मलाई पनि देखाइन्छ भनेर हो, र त्यो उहाँको त्यो लक्ष्य पुरा पनि भयो। तर मलाई यसले फरक पर्दैन
तपाईँको पुरानो साथी पनि हुनुहुँदो रहेछ, तपाईँ खुसी हुनुहुन्छ होला त्यसो भए।
होइन। अब उहाँ युवराज सफलले गर्दा म भाइरल हुनुभयो, रवि लामिछानेलाई मुद्दा हुँदाखेरि म स्थापित भएँ, अर्को मान्छे स्थापित भयो, तर कस्तो खालको मान्छे भन्ने कुरा होला नि त त्यो त।
भनेपछि सँगै हिँडेको साथीले प्रगति गर्यो, उहाँले गर्न सक्नु भन्ने भएन भन्ने उहाँको कुरा हो।
होइन त्यसरी डाया गरे पनि भन्दिनँ, दिमाग छ कि छैन थाहा छैन है, कुन दिमाग चल्या हो। अहिले त्यत्रो बाहिर बसेको के छ, यता गफ गरौँ पनि भन्नुभयो।
अनि अहिले आएर तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, मलाई त्यस्तो कुराले के फरक पर्छ?
मसँग नगर्नुहोस्, आउनुहोस्। नेपालमा कानुन छ, नेपालमा प्रहरी प्रशासन छ। मैले कसैलाई काटेँ, मारेँ, गैर न्यायिक हत्या गरेँ पनि म जेल जानुपर्छ।
सुन्नु न, तपाईँले अहिले जुन काम गर्नुभयो नि,
अराजक तरिकाले भने म चुप लाएर गएँ बसेँ, म कस्तो अराजक?
तपाईँको अभिव्यक्ति सुन्नु भएको छ?
उहाँले जहाँ यहाँ आफ्नो ठाउँमा गएर राख त नबोल भनेपछि मैले त्यसो भनेको।
तपाईँ घरमा गएर बोलेको सार्वजनिक स्थलमा हो,
किन भएन? उहाँले जस्तो भनेको त्यस्तै उत्तर दिएको त।
त्यो तपाईँको उत्तर दिने शैली हो त।
होइन भने तपाईँहरू जे भन्नुहोस्।
मिल्दैन?
हजुर, नेपालमा कानुन छ भने उहाँलाई प्रहरीले प्रशासनले सहयोग गर्छ।
युवराज सफल बाहिर निस्किन मिल्छ?
मैले उहाँमाथि गैर न्यायिक कुरा गरेँ भने प्रहरी प्रशासनले मलाई थुन्छ, मलाई थाहा छ त।
कुरो चाहिँ के मात्र हो भने नि, स्वतन्त्र अभिव्यक्ति उहाँले राख्दै गर्दा तपाईँ त्यहाँ गएर त्यसरी राख्नु भएन नि
मैले पनि स्वतन्त्र अभिव्यक्ति राखेँ क्या तपाईँहरूलाई? ए हस् हस् हजुर, तपाईँको मिडियाले भनेको अनुसार तपाईँले भन्नुभयो भने अब नगरौँ होला, तपाईँको लागि चाहिँ गलत के हुन्छ म अबदेखि।
मलाई मात्र होइन नि, यहाँ प्रश्न अरूले पनि उठाइरहेको
अरूको त अरूकै अनुसार प्रश्नको एन्सर मैले
तपाईँले गलत गर्नुभयो भएन सोध्नुहोस् त।
तपाईँहरूलाई अराजक लाग्यो भने मलाई अर्कोपल्ट भन्नु होला, यस्तो यस्तो चाहिँ अराजक हुन्छ नगर्नु होला है भन्नु होला।
उहाँ अहिले भित्रबाट बाहिर निस्किन सक्नु भएको छैन, अराजक
म उहाँ कहाँ पुग्ने तपाईँहरूलाई अगाडि नै म प्रहरी प्रशासन बोलाइदिउँ होला उहाँलाई।
साथी साथी हुनुहुन्छ अरे तपाईँहरू दुईटा।
को? मैले पहिलेदेखि चिन्छु उहाँलाई भनेकै हो त।
तपाईँले 20 रुपियाँ भाडा दिएर पनि पठाएको भन्ने कुरा।
साथीभाइलाई सहयोग गरिन्छ नि, उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्थेँ।
त्यो सहयोग हो कि सार्वजनिक बेइज्जती हो?
सही हो, कुरा सही हो।
20 रुपियाँ नदिएको
बोलाउँ न बोलाउँ, चिन्जान गराएर अब हात मिलाएर चाहिँ छुट्नु पर्यो नि त।
युवराज सफलले यसरी पत्रकार सम्मेलन किन गर्नुभयो होला, के लाग्छ तपाईँलाई?
उहाँले पत्रकार सम्मेलन गर्नुभयो ठिक छ कि, उहाँ चाहिँ विधि पुगेन। मैले भनेको चाहिँ नेपाली सेनाको अशोक सिग्देलले नै कृत्य गरे भन्नुभयो नि त मिडियामा।
यसमा कुनै युवराज सफलको स्वार्थ हुन सक्छ तपाईँको विचारमा?
त्यो उहाँलाई सोध्नु न। त्यो मैले भनेको चाहिँ एउटा प्रतिवाद, मैले प्रतिवाद गरेको के हो भने सायद अशोक सिग्देल आफैले त्यो नागरिकताको फर्म भरेर कृत्य गरे होला नि त, त्यो त पक्कै गरे।
काका तपाईँलाई चाहिँ के लाग्छ बताउनुहोस् त।
त्यो तपाईँले प्रतिवाद गर्ने तपाईँ सेनाको मान्छे
एन्सर दिन लाउनुहोस् न।
आफैले गरिहाल्छन् नि, तपाईँले किन गर्नु पर्यो के?
हो,
अशोक सिग्देलको तपाईँ को
तपाईँ सेनाको मान्छे हो
किन म कानुनको मान्छे हो, मैले कानुन मान्नुपर्छ।
के?
अनि कानुनको मान्छेले त हान्छु कुट्छु भन्छ,
फेरि त्यही कुरा, त्यो सिद्धिसकेको कुरा किन पटक पटक गर्नुहुन्छ?
सिद्धिसकेको होइन नि त,
अशोक सिग्देल माथि उठेको प्रश्नको जवाफ तपाईँले किन दिने के?
उहाँले मलाई जहाँ यहाँ गएर उहाँले आक्रमण गर्छ जस्तो भएपछि मैले प्रतीक्षा गर्दिनँ त होइन।
तपाईँको विषय त केही पनि थिएन नि त, सेनाको विषय हो।
के
म गोविन्द बोहरा, हाम्रो पार्टी नेपालको समय हो, म ब्रह्माण्ड नेपालको नयाँ राज्य व्यवस्थाको एउटा योजनाकार, एउटा अवधारणा मैले पेश गरेँ।
उहाँ ब्रह्माण्ड पनि हो, उपनाम उहाँको हो।
न केही छन्, कहिले गएर प्रचण्डको गोडामा तेल मालिस गर्छन्, कहिले ओलीको गोडामा गएर तेल मालिस गर्छन्। तिनको नाम, महाधिवक्ताको नाम के? दिनमणि पोखरेल हो मेरो विचारमा। दिनमणि पोखरेल भन्ने अहिले नेपाल सरकारको महाधिवक्ताको पदमा छन्। अनि उनलाई 90 91 पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने गरी भित्र लान खोजिँदैछ। त्यही व्यक्ति हो ओली प्रचण्डको गोडामा तेल मालिस गरेर रवि लामिछानेले त नागरिकता कृत्य गरेको होइन, राजधानी दुरुपयोग गरेकै छैन भने सफाइ दिने व्यक्ति त्यही हो, त्यही नालायक हो, कुलङ्गार हो। ल, यति भनेको आधारमा युवराज सफल जेल जान परे पनि जान्छ। कुनै झिना मसिना मान्छेलाई गाली गरेर म जेल जान चाहन्न, कुनै झिना मसिना मान्छेलाई एक दुई झापड हानेर म जेल जान चाहन्न। युवराज सफलको फेला पऱ्यो भने म यो भन्ने सकेसम्म नमरोस् भन्छु म, मेरो हातबाट नमरोस्। म बुद्ध जस्तो मान्छे हो, चर्को कराए पनि आजसम्म एउटा झिँगालाई पनि मारेको छैन, लामखुट्टे कहिलेकाहीँ मार्छु होइन। दिनमणि तपाईँको चाहिँ पोखरेललाई प्रधान न्यायाधीश बनाउने गरी न्यायाधीश बनाउन खोजेका छन्। आजका दिनसम्म उहाँ वरिष्ठ अधिवक्ता पनि होइन। अनि उहाँले रवि लामिछानेलाई पासपोर्टको मुद्दा नचलाउने भनेर निर्णय गर्नुभयो। अनि रवि लामिछानेलाई फेरि सहकारी ठगीमा मुद्दा कहीँ परेको छैन भनेर क्लिन चिट दिनुभयो। अनि ती व्यक्ति अहिले भित्रभित्र राजसभाको कार्यकर्ता भइसके। म विशेष खुलासा गर्छु, रवि लामिछानेलाई क्लिन चिट दिएकोमा राजसभाको सदस्यता लिइसके अनि प्रचण्ड पनि डराइसके। अमेरिका युरोप सबै लागेका छन् उनलाई बनाउन। तिनलाई प्रधान न्यायाधीश होइन न्यायाधीश बनाएर देखाउ। ल, यो देशको सबैभन्दा ठुलो को छ? संवैधानिक परिषदलाई म भन्न चाहन्छु, तपाईँ बनाएर देखाउनुहोस्। तपाईँहरूलाई बाँच्न पर्छ कि पर्दैन? नेपाली जनताको बिचमा शिर ठाडो पारेर बाँच्न पर्छ कि पर्दैन? हामी त लड्दा लड्दै मऱ्यो भने पनि गर्व महसुस गर्छौँ। हामीलाई ज्यानको माया छैन, हामीलाई न कुनै धन सम्पत्तिको माया छ, न हामीलाई ज्यानको माया छ। अहिले भर्खरै मर्न परे पनि हाँसी हाँसी हामी मरिदिन्छौँ, हामीलाई ठुलो कुरा छैन। तर तिनलाई ज्यानको माया छ कि छैन? यो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई, प्रधान न्यायाधीशलाई ज्यानको माया छ कि छैन? तपाईँको श्रीमती छोराछोरी होलान्, कतिका स्वार्थ पुरा गरिदिनु होला, कतिसँग के के बार्गेनिङ गरेको होला। तपाईहरूलाई ज्यानको माया छ कि छैन? मलाई छैन। ल, युवराज सफललाई ज्यानको माया छैन, यसै बुङ्गा उसै बुङ्गा, मलाई फरक पर्नेवाला छैन। तर तपाईँहरू देश चलाउन हिँडेको व्यक्तिले नेपालको संविधान, नेपालको कानुनभन्दा बाहिर जानुभयो भने कालले छोड्ला, तर युवराज सफलले छोड्नेवाला छैन। यदि यो बोलेकै आधारमा म मारिनुपर्छ भने पनि म मारिन तयार छु, यदि म जेल जानुपर्छ भने पनि म जेल जान तयार छु। तिम्रा जेल नेल हतकडीहरूलाई युवराज सफल पचाउन तयार छ। यो चुनौती पनि हो, यो धम्की पनि हो। के के मुद्दा हाल्नुपर्छ संविधान पढेर मुद्दा हाले हुन्छ। युवराज सफल खुलेआम चुनौती दिन्छ। र निष्कर्षमा अब मैले 2 मिनटमा सिध्याएँ। कृत्य नागरिकता बोक्ने व्यक्तिलाई तत्काल गिरफ्तार गरियोस्। अदालतले क्लिन चिट दियो भने प्रधान सेनापति बनाइदिउँ, उहाँलाई फुलमाला लाउँछौँ। अनि मुलुकको सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो मान्छे एउटा पार्टीको नेताले उन्मुक्ति दिँदै हिँड्न मिल्छ? प्रधान न्यायाधीशज्यूले मास्क लगाएर हिँड्नुहुन्छ कि आजकल खुलेआम हिँड्नुहुन्छ? यस्तो अनैतिक काम गर्ने मान्छेले मास्क नलगाइकन त हिँड्न नसक्ने हो। लाज कसरी बचाएका छन् साथीहरूले, मलाई अचम्म लागेर आउँछ। खुरुक्क तपाईँ बोल्नुहोस्, महाअभियोगै त युवराज सफलले लाउन नसक्ला, संविधानमा संसदहरूले लाउनुपर्छ, अरू चार्जहरू युवराज सफलले लाउँछ। कुरा बुझ्नुहोस्। कुनै बेलामा सर्वोच्चका एकजना न्यायाधीश रणबहादुर बम भन्ने व्यक्ति, म त्यतिखेर अलि सानै थिएँ, 60 वर्ष अगाडिको कुरा हो, एउटा न्यायाधीशमाथि गोली प्रहार हुन्छ। कति विडम्बना हेर्नुहोस् त, के मान्छे मार्न पाइन्छ? कुरा बुझ्दै जाँदाखेरि चुरे भावरको पार्टीको एउटा मुद्दामा उहाँले गड्याङ मड्याङ गर्नुभएको रहेछ, साप सुटर ल्याएर चाहिँ गोली हानेर मारियो। यस्तो क्रिमिनल कामहरू मान्छे गर्न बाध्य भएका छन्। मान्छे मार्नु गलत कुरा हो, अपराधी कर्म गर्नु गलत कुरा हो, त्यस्तालाई निरुत्साहित गर्नुपर्छ। यो इतिहास पनि पढ्न म उहाँहरूलाई झकझकाउन चाहन्छु। तपाईँ इतिहास पढ्नुहोस्। नेपाली जनताको खुन पसिनाबाट तपाईँलाई प्रधान न्यायाधीश बनाइदिएको हो। न्यायाधीश नियुक्तिको लागि राजनीतिक पार्टीका झोलेहरू, पार्टीका झोला बोक्ने अधिवक्ताहरूलाई त वकिल भइस् जा, कहिले केपीले टिका लगाइदिने, कहिले देउबाले टिका लगाइदिने, कहिले प्रचण्डले टिका लगाइदिने। हुँदा हुँदा रवि लामिछानेले पनि अस्ति एकजना न्यायाधीशलाई टिका लगाएर पठाए। अब दुईजनालाई राजदूतको टिका लाउँदैछन् भन्ने बेलामा हामी भागभन्डा गर्दैनौँ, हामी भागभन्डा गर्दैनौँ भन्ने, तर हामी भागभन्डा पो गर्दैनौँ त, पाएका कुरा त खान्छौँ नि, किन नखाने? अहिले त्यहाँ 100 जनाको तपाईँको चाहिँ अहिले नाम लिस्ट तयार भएको छ अरे। रासोपालाई अधिकार छ राजदूत बनाउने विषयमा विज्ञापन खोल्ने अधिकार छ रासोपालाई, त्यो संविधानभन्दा बाहिरको कुरा हो। 100 जनाबाट अब सर्ट लिस्टमा तेरो नाम पार्छु भनेर कतिजनाबाट कति करोड असुली गरेको छ। यो संविधानले एउटा पार्टीले राजदूत बनाउन भनेर विज्ञापन खोल्न अधिकार दिएको छैन। उम्मेदवार उसले कसरी इन्टरनल तरिकाले टुङ्ग्याउने हो, खुलेआम मान्छेलाई सूचना दिनु, निवेदन दिनु भनेर अनि कति करोड असुल गरेर फेरि कसलाई चाहिँ राजदूत बनाउने हो? यस्ता नयाँ जोगीहरूको तमासा बढी हामीले देखिसकेका छौँ। त्यसैले गर्दाखेरि अब सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई पनि आफ्ना गल्ती सच्याउनुहोस्। युवराज सफलको पेशी तपाईँले त्यहाँ तपाईँको राख्नु भएन भने तपाईँले नसोचेको दुर्घटना भोग्नुपर्छ। जिन्दगीभर कालो मसो दल्दा त तपाईँले पखाल्नु होला, तर यस्तो कालो धब्बा भौतिक रूपमा केही नगरिकन त्यस्तो कालो हामी दलिदिन्छौँ, नैतिकताको कालो हामी दलिदिन्छौँ। कसरी बाँच्नु हुँदो रहेछ तपाईँ? मास्क नलाइकन तपाईँ कसरी हिँड्नु हुँदो रहेछ? युवराज सफलले हेर्छ, न कुरो नैतिकताको हो। त्यसपछि दिनमणिजी तपाईँलाई पनि म भन्न चाहन्छु, प्रचण्डको कार्यकर्ता भएको भरमा प्रधान न्यायाधीश होइँदैन। प्रधान न्यायाधीश हुनको लागि त वरिष्ठ अधिवक्ता हुनुपर्छ। आजका दिनसम्म वरिष्ठ अधिवक्ता भएको छैन। प्रचण्डको गोडामा तेल मालिस गरे हो, तेल मालिस गरेको कुरा सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश हुन त्यो योग्यता होइन। तेल मालिस गर्नेहरू पार्टीको वकिलहरूको सङ्गठनमा बस्नुहोला, तर देशको प्रधान न्यायाधीश न्यायाधीश बन्न पाइँदैन। यदि तपाईँ सच्चिनुहुन्न भने हामीले अहिलेसम्म वैचारिक कुरा, सैद्धान्तिक कुरामा धम्की दिइरहेका छौँ। जनयुद्ध घोषणा गरेर भ्रष्ट, दलाल, तस्कर, माफियाहरूका विरुद्धमा जाई लाग्न नपरोस्। हिजो प्रचण्ड पनि जनयुद्ध सुरु गर्दा मेरै जस्तो उमेर थियो होला। 10 वर्ष हराउनको लागि मलाई आपत्तिको कुरा होइन। यहाँका भ्रष्टहरू सिद्धिन्छन् भने, पत्तासाप हुन्छन् भने अब 17,000 मर्दाखेरि केही भएन, अब 17जना मारिदियो भने केही हुँदैन, केही फरक पर्नेवाला छैन।
युवराज सफल 10 वर्ष जनयुद्ध गरेर लुक्न पर्यो भने त्यो ठुलो कुरा छैन, तर हामी अहिले लोकतान्त्रिक राज्यमा छौँ, लोकतान्त्रिक प्रक्रियामा विधिको शासनमा छौँ। हाम्रो कुरा शान्तिपूर्ण तरिकाले दिएका कुरा सुन्नै नगर्नु भनेको यो देशले हामीलाई चुनौती दिनु हो। मैले अघि नै भनिसकेँ, यो देशको राष्ट्रपति, प्रधान न्यायाधीश, प्रधान सेनापति हुन लागेको मान्छे, यी सबै व्यक्तिहरूलाई मैले थ्रेट दिइसकेको छु। ल 24 घन्टाभित्रमा युवराज सफललाई कुन कानुन कुन दफा कहाँ हान्यो हानेर देखाउनुहोस्। त्यसको
2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा दिएर पठाए बिर्सिस्?
होइन, तपाईँ चुप रात तपाईँको चाहिँ होलमलमा सबैलाई चाहिँ छोड्ने काम गर्यो। त्यसले गर्दाखेरि यो जुन आदेश आएको छ, अदालतको आदेशलाई सम्मान गर्ने कुरा त एकातिर रह्यो, सम्मान गरेर पूजा गरेर बस्न सक्ने अवस्था छैन।